क्वेसनमा केही अब केही यो छ भने, क्लियर छ भने चाहिँ हामी यसको सल्युसन गर्नतिर चाहिँ लाग्छौँ है। अब इनिसियल चाहिँ तपाईँले के बुझ्नु पऱ्यो त, यसमा एउटा टाइपको लोडिङ दिएको छ। अब तपाईँको यो लोडिङमा एउटा चाहिँ हामीलाई लोडिङले गर्दा हुने डिफर्मेसन हामीलाई क्यालकुलेट गर्नु छ। अब अर्को दुईवटा चिज भनेको चाहिँ मिसफिटले गर्दा हुने डिफर्मेसन पनि एउटा क्यालकुलेट गर्नु छ, एउटा चाहिँ टेम्परेचरले गर्दा हुने डिफ्लेक्सन क्यालकुलेट गर्नु छ। यो सबै केसमा डिफर्मेसन चाहिँ हामीलाई सी पोइन्टमा चाहिँ क्यालकुलेट गर्नु छ है। ल, अब सी पोइन्टमा डिफर्मेसन क्यालकुलेट गर्ने भइसकेपछि भर्चुअल वर्क मेथडमा अब हामीले भर्चुअल वर्क मेथड युज गर्न खोजिरहेछौँ। यो भर्चुअल वर्क मेथडमा चाहिँ हामीले के गर्नु पर्यो त? पहिलो काम त मैले सिस्टमलाई एज it is copy गरेर पेस्ट गर्छु। हामीले सधैँ भनिरहेको यही नै हो होइन। सिस्टमलाई के हो त, जे छ त्यही स्ट्रक्चर जस्तो छ त्यस्तै उठाएर मैले ल्याउँछु होइन। अब यो स्ट्रक्चरमा हामीले सधैँ भनिरहेको युनिट वेट चाहिँ अप्लाई गर्नुपर्छ हामीले भन्छौँ होइन। भन्दाखेरि अब भर्चुअल वर्क बनाउँदाखेरि, भर्चुअल वर्कको सिस्टम बनाउँदाखेरि चाहिँ कसरी बनाउनु पर्ला त? मलाई हाम्रो अरुणजीले मलाई भनिदिनु त ल, अरुण कार्की, रोल नम्बर 10, के गर्नु पर्ला मैले यो सिस्टममा चाहिँ यो के पुगेको छैन यो भर्चुअल वर्क? अब यो चाहिँ तपाईँको माथिको चाहिँ पिनट सिस्टम भयो, यसमा मोमेन्ट आउने कुरा हुँदैन, एक्जेल फोर्स मात्रै हो होइन। भन्दाखेरि यो माथिको चाहिँ पिनट भयो होइन, यो चाहिँ P1 system भयो है। यो P1 सिस्टममा के चाहिँ पुगेको छैन? अब जस्ताको जस्तै कपी गर्ने त भन्यो हामीले होइन, सधैँ हामीले गरिरहेको त एउटै हो है। के चाहिँ गर्नु पर्यो त मलाई भनिदिनु त ल, रोल नम्बर 10 के छ?
पोइन्ट सीमा सर युनिट लोड लाउने होला।
यो युनिट लोड चाहिँ मैले के गर्नु पर्यो त? अब जहाँनिर डिफ्लेक्सन चाहियो, जस्तो डिफ्लेक्सन चाहियो त्यस्तै चाहिँ मैले के गर्नु पर्यो त, युनिट लोड चाहिँ एउटा अप्लाई गर्नु पर्यो होइन। यति नै हो है। भर्चुअल तपाईँको भर्चुअल सिस्टम बनाउने भनेको केही गर्नु पर्दैन। होरिजेन्टल सिस्टम, होरिजेन्टल डिफ्लेक्सन सोध्यो भने होरिजेन्टल डिरेक्सनमा लोड लगाइदिनु, भर्टिकल डिफ्लेक्सन सोध्यो भने के गर्नु पर्यो त, भर्टिकल डिरेक्सनमा लोड लगाइदिनु। अब तल माथि कता लाउने त्यो तपाईँले हेरिराख्नु पर्दैन, सिम्पली के गरिदिनु त, एउटा डिरेक्सनमा अप्लाई गर्नु। केही गरी माथितिर डिफर्मेसन हुन्छ भने त्यो कन्टेक्समा नेगेटिभ आउँछ, रिजल्ट चाहिँ नेगेटिभ आउँछ, अरू केही फरक पर्दैन है। ल, अब यसमा सिम्पली डिफर्मेसन भनेको चाहिँ अब यसले गर्दा हुने डिफर्मेसन, लोडिङले गर्दा हुने डिफर्मेसन भनेको हाम्रो कन्टेक्समा हेर्नु है, यो लोडले गर्दा हुने डिफर्मेसन भनेको चाहिँ डेल्टा सी भनेको simply sum of P naught P1 L upon A, यही भनिरहेको भने हामीले होइन, यही भनिरहेको हो भन्दाखेरि यो त यतिकै आउने भयो है। अब यो सेकेन्ड केसमा चाहिँ तपाईँको टेम्परेचरले गर्दा हुने डिफर्मेसन चाहिँ कति त? अब यो पनि हामीले लेखेको थियौँ, यो तपाईँहरूले कतिको याद गर्नुभएको छ होइन। यो तपाईँको योभन्दा अगाडिको हामीले क्लासमा चाहिँ यसको फर्मुलाहरू चाहिँ लेखेको थियौँ, दुईवटा क्लास अगाडि होला होइन। टेम्परेचरले गर्दा हुने डिफर्मेसन भनेको चाहिँ delta C due to temperature, तपाईँको हेर्नुहुन्छ भने यो टेम्परेचरले गर्दा हुने डिफर्मेसन भनेको चाहिँ sum of P1 alpha L delta T, यो चाहिँ हुन्छ कि है। भर्चुअल वर्क सिस्टमको P1 भनेको चाहिँ भर्चुअल वर्क सिस्टमको भयो, अल्फा यल डेल्टा टी भनेको इन्डिभिजुअल एलिमेन्टको लेन्थ, इन्डिभिजुअल एलिमेन्टमा भएको टेम्परेचर राइज। यो अल्फा भनेको के हो त, थर्मल कोफिसियन्ट होइन। अब यो थर्ड हेर्नुहुन्छ भने मिसफिटले गर्दा हुने पनि हामीले यसको पनि फर्मुला लेखेका थियौँ है। यो मिसफिटले गर्दा हुने एट पोइन्ट सी, अब ई भनेको चाहिँ मिसफिट भन्न खोजेको, यो भनेको चाहिँ simply sum of P1 times E हुन्छ कि है। फर्मुलाहरू चाहिँ सिम्पल छ, केही छैन होइन। अब यो चाहिँ यसको फर्मुला भयो होइन। तर अब यो सबै फर्मुलामा चाहिँ तपाईँलाई हेर्नु, अब ई तपाईँलाई मिसफिट दिएको छँदैछ, ई भनेको चाहिँ मिसफिट हो यसमा। अब अल्फा दिएको छँदैछ, लेन्थ हरेक एलिमेन्टको थाहा छँदैछ तपाईँलाई, डेल्टा टी थाहा छँदैछ होइन, यल ए र ई पनि थाहा छ। भन्दाखेरि अहिले हामीलाई थाहा नभएको भनेको चाहिँ पी not र पी वानको भ्यालुहरू हो। पी not भनेको चाहिँ यो एलिमेन्टहरूमा आउने एक्जेल फोर्स होइन, पी वान भनेको के हो त, यो एलिमेन्टहरूमा आउने एक्जेल फोर्स, पी not पनि पी वान पनि। भन्दाखेरि यो पी not र पी वान भनेको इन्डिभिजुअल एलिमेन्टहरूमा आउने एक्जेल फोर्स हो। त्यसले गर्दाखेरि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो एनालाइसिस गर्ने हो भने चाहिँ यो ट्रसको चाहिँ पहिला एनालाइसिस गरेर सबै एलिमेन्टहरूमा आउने एक्सियल फोर्स चाहिँ क्यालकुलेसन गर्न चाहिँ जान्नुपर्छ है। अब फास्ट कसरी क्यालकुलेट गर्ने पहिला पनि हामीले एकखेर कुरा गरेको थियौँ होइन, त्यसमा चाहिँ हामी जान्नु पर्यो है। 200 into 10 to the power 3, 200 kilonewton per mm। ल त्यसपछि यो ट्रसलाई चाहिँ सल्भ गर्नतिर लागौँ है। यो ट्रसलाई सल्भ गर्ने हो भने पहिला यो रियल सिस्टमलाई सल्भ गरौँ, त्यसपछि भर्चुअल सिस्टममा जाउँ हामी है। अब यो रियल र भर्चुअल सिस्टमलाई उठाएर लैजाउँ त्यसमा हामी है। अब ट्रस सल्भ गर्नलाई चाहिँ पहिलाकै मेथड युज गरेर पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। यो लास्ट टाइम हामीले युज गरेको नयाँ मेथड युज गरेर पनि सल्भ गर्न सक्नुहुन्छ है। सल्भ गर्नु अगाडि दुई तिनवटा चिजहरू चाहिँ तपाईँले याद राखेको बेटर, यसलाई चाहिँ बुझ्नु है। अब हेर्नु, दुई तिनवटा चिजहरू ट्रस सल्भ गर्नुभन्दा अगाडि चाहिँ अब हामीले यो ट्रस चाहिँ सल्भ गर्न खोजिरहेछौँ, एक्सियल फोर्स डायग्रामहरू बनाउन खोजिरहेछौँ होइन, एक्सियल फोर्स चाहिँ निकाल्न खोजिरहेछौँ। अब यो ट्रस सल्भ गर्दा दुई तिनवटा चिजहरू चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो ट्रस चाहिँ सिमेट्रिक छ कि छैन त्यो चाहिँ पहिला हेर्नु। सिमेट्रिक छ भने आधा मात्र सल्भ गरे पुग्यो कि होइन। जस्तो यो ट्रसको कन्टेक्स्टमा हेर्नु, अहिले यो हाम्रो ट्रस छ प्योरली सिमेट्रिक छ होइन, दुवैतिर सिमेट्रिक छ, होरिजेन्टल फोर्स केही नलागेपछि अभियसली के हुने भयो त, यो त सिमेट्रिकै हुने हो होइन। अब यो हाम्रो कन्टेक्स्टमा यो सिमेट्रिक छ भने तपाईँले आधा ट्रसलाई मात्र सल्भ गरे पुग्छ कि, किनकि यो रियाक्सन फोर्स पनि आधा आधा नै आउँछ, यो दुइटै भर्टिकल रियाक्सन मात्र आउने हो होरिजेन्टल फोर्स नभएपछि होइन। यो हिन्ज र रोलर भनिराख्नु परेन, दुवै नै के हो त एउटै टाइपको सपोर्ट जस्तै नै भयो होइन। भन्दाखेरि हिन्जमा पनि त्यही नै फोर्स आउने भयो, रोलरमा पनि त्यही नै रियाक्सन फोर्स नै आउँछ। भन्दा यो ट्रसलाई चाहिँ तपाईँले सिमेट्रिक हामीले भन्न सक्छौँ भने फर्स्ट चाहिँ सिमेट्रिसिटी चेक गर्नु। सिमेट्रिक छ भने के हो त आधा काम तपाईँको घट्यो, आधा मात्र ट्रस सल्भ गरे पुग्यो होइन। भन्दा यही कन्टेक्समा यही ट्रसमा सबै सल्भ गरेर राख्नु परेन, आधा सल्भ गर्यो त्यही आधालाई के गर्यो त त्यही आधा बराबर नेक्स्ट साइड पनि हुने भयो। भन्दाखेरि एफसीको लेफ्ट साइड मात्र सल्भ गरे पुग्यो अथवा एफसीको राइट साइड मात्र सल्भ गरे पुग्यो, बाँकी त के हुने भयो त आधा भनेपछि तपाईँको यतिकै यो हुने भयो होइन। यो मैले 15 15 लेखेँ किनकि 30 छ, 30 भएपछि अभियसली के हुने भयो त हाफ हाफ दुईतिर डिभाइड हुने भयो, होरिजेन्टल फोर्स छैन, अभियसली 15 हुने भयो। अब यो बाहेक तपाईँले अर्को एउटा चिज पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि जिरो तपाईँको फोर्स हुने ठाउँहरू सायद यहाँ कुनै छ कि जहाँ चाहिँ जिरो तपाईँको फोर्स चाहिँ लाग्छ होइन। भन्दाखेरि फोर्स चाहिँ जिरो हुन्छ, त्यस्तो कुनै ठाउँहरू छ कि। जस्तो यसमा हेर्नुहुन्छ भने हेर्नु है, यही कन्टेक्समा हेर्नुहुन्छ भने यो पोइन्टमा एकखेर बस्नु त, यफ पोइन्टमा एकखेर बस्नु, यफ पोइन्टमा एकखेर बस्दाखेरि यफ जोइन्टमा हामी बस्यौँ भने यो यफ जोइन्टलाई मैले यहाँ यफ जोइन्टको फ्री बडी डायग्राम बनाएँ भने यो कस्तो हुन्छ त यफ जोइन्टको फ्री बडी डायग्राम हेर्नु, हरेक जोइन्टमा sum of horizontal force zero, हरेक जोइन्टमा के हो त सम अफ भर्टिकल फोर्स चाहिँ जिरो गर्छौँ हामी है। मोमेन्टको कुरा छैन यहाँ, मोमेन्ट आउँदैन होइन, मोमेन्टको कुरा हामी यहाँ गर्दैनौँ। भन्दाखेरि तिनवटा फोर्सहरू चाहिँ यफ जोइन्टमा लाग्छ है। अब यहाँ केही नबुझ्ने छ भने भन्नुभयो हुन्छ है। यफ जोइन्टमा तिनवटा फोर्स लाग्छ, यहाँ फोर्स होइन, ल अब फोर्स के हो त एफआई होइन, अब फोर्स के हो यहाँ एफएच होइन, एचएफ अथवा एफएच जे भन्नुभयो पनि हुन्छ है। अब फोर्स के हो त एफसी।
यो तिनवटा फोर्स चाहिँ लागिरहेको हुन्छ। यो तिनवटा फोर्समा हेर्नु, मैले sum of horizontal force zero गरेँ भने अब अभियसली तपाईँको यसले चाहिँ के दिन्छ त, एफएचएफ बराबर एफ के हो त, एफआई दिन्छ। अब यो त भ्यालु कति हुन्छ, यो सल्भ हुँदैन यसमा। Sum of vertical force zero गर्नुहुन्छ भने चाहिँ यहाँ भर्टिकल फोर्स भनेको के मात्रै छ त, यही एफएफसी त छ नि होइन। भनेको मतलब यो पोइन्टमा हेर्नु, दुईवटा होरिजेन्टल फोर्स यो त छ, एलिमेन्ट त छ जुन एकअर्कासँग क्यान्सल आउट हुन्छ, यो फोर्स बराबर हुन्छ जति आएको छ होइन। यो जिरो छ भने यो पनि जिरो हुने भयो, 10 छ भने यो पनि 10 हुने भयो। यो भर्टिकल हेर्नुहुन्छ भने यो भर्टिकल एलिमेन्टलाई ब्यालेन्स गर्नलाई त एफ पोइन्टमा बस्छ भने त केही पनि छैन। त्यसो भए एफ पोइन्टमा त यो एफसीको भ्यालु त जिरो हुने रहेछ नि होइन। यो यसरी क्यालकुलेट गरेर हेरिराख्नु पर्दैन, तपाईँले सिम्पली भिजुअली मात्रै हेरेर पनि के गर्न सक्नुहुन्छ त, सल्भ चाहिँ गर्न सक्नुहुन्छ। तर भिजुअली सल्भ गर्ने हो भने यो कम्प्लिकेटेड जोइन्टमा जाने हो, सी जोइन्टमा बसेर त तपाईँलाई थाहा नै हुँदैन यहाँ जिरो हुन्छ कि हुँदैन भनेर होइन। यति धेरै मेम्बरहरू छ, कसरी जिरो हुन्छ कि हुँदैन सबैलाई रिजल्भ गरेर तपाईँले राख्नु पर्यो होइन। सिम्पल एफ जोइन्टमा बस्ने, सल्भ गर्ने होइन। अब त्यस्तै तपाईँले हेर्नुहुन्छ भने अर्को सिम्पल जोइन्ट भनेको हाम्रो ए जोइन्ट छ। अब यो ए जोइन्टमा तपाईँ बस्नुहुन्छ भने तपाईँ ए जोइन्टमा हेर्नु त, यो बसेर हेर्नु, ए जोइन्टमा बसेर हेर्नुभयो भने हेर्नु तपाईँको यो भर्टिकल फोर्स एजी भन्ने फोर्स एउटा आउँछ यहाँ होइन। अर्को फोर्स कस्तो आउँछ त, एबी भन्ने फोर्स आउला होइन, एफएबी भन्ने फोर्स आउला। जस्तो ए जोइन्टमा यहाँ बसेर हेऱ्यौँ भने अब दुई तिनवटा फोर्सहरू चाहिँ यहाँ छ होइन। एउटा एफएजी भन्ने फोर्स छ, यहाँ तपाईँको रियाक्सन फोर्स 15 को आइरहेको छँदैछ अलरेडी। यहाँ तपाईँको के छ त, एफ काटेर हेर्दाखेरि अनब्यालेन्स फोर्सहरू होइन, एफएबी भन्ने फोर्स छ। अब यहाँ सम भर्टिकल फोर्स त अभियसली जिरो हुँदैन, 15 छ, 15 र एफएजी छ। सम अफ तपाईँको भर्टिकल फोर्स तपाईँले जिरो गर्नुहुन्छ भने, sorry sum of horizontal force यहाँ जिरो गर्नुहुन्छ भने तपाईँको के आउने भयो त, यसले के दिने भयो त, एफएबी भन्ने फोर्स मात्रै त छ नि त्यहाँ, अरू कुनै होरिजेन्टल फोर्स छ त छैन। भनेको एफएबी भनेको के हुने भयो त, जिरो हुने भयो। भन्दाखेरि यो फोर्स त के त, जिरो लेख्न पाइयो नि त त्यसो हो भने है। भन्दाखेरि जिरो फोर्सहरूलाई चाहिँ तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको कम्प्युटेसन रिलेटिभली चाहिँ धेरै सजिलो हुन्छ क्या। जिरो फोर्स मेम्बरहरू आइडेन्टिफाई गर्न सक्ने। अब यो जिरो हुन्छ नि, अभियसली यो पनि जिरो हुन्छ नि होइन। तर जिरो फोर्स आइडेन्टिफाई गर्नको लागि चाहिँ तपाईँ कहिले पनि कम्प्लेक्स जोइन्टहरूमा चाहिँ नबस्ने है। अब तिनवटाभन्दा बढी फोर्सहरू अनब्यालेन्स भएको जोइन्टहरूमा तपाईँ बसेर जिरो फोर्स चाहिँ तपाईँले के गर्न सक्नुहुन्न त, आइडेन्टिफाई चाहिँ गर्न सक्नुहुन्न। दुईवटा मात्रै अथवा तिनवटा मात्रै फोर्सहरू भएको जोइन्टहरूमा बस्नु, तपाईँलाई जिरो फोर्स आइडेन्टिफाई गर्न चाहिँ के हुन्छ त, एकदमै सजिलो हुन्छ है। अब होइन तपाईँले चाहिँ के हो त, एकदमै कम्प्लेक्स जोइन्टमा बसेर तपाईँले जिरो फोर्स आइडेन्टिफाई गर्न खोज्नुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ तपाईँलाई जिरो फोर्स आइडेन्टिफाई गर्न चाहिँ गाह्रो हुन्छ। यो इक्वेसन नबनाई हामीले चाहिँ भन्न सक्दैनौँ है, भन्न सक्दैनौँ कि जिरो फोर्स चाहिँ कहाँ आएर चाहिँ बस्छ भनेर भन्न चाहिँ गाह्रो हुन्छ है। अब यो अब यहाँ अहिलेसम्म गरेकोमा दुईवटा चिजहरू छन्, हेर्नु तपाईँले क्लियर हुनु पर्यो। एउटा चाहिँ सिमेट्रीको कुरा, अर्को चाहिँ के हो त, जिरो नल फोर्स हुने एलिमेन्टहरू चाहिँ आइडेन्टिफाई गर्ने कुरा। अब यति गर्नुहुन्छ भने पनि अब तपाईँले सल्भ गर्नुपर्ने चिज त तपाईँको एकैचोटि घट्छ कि, आधा मात्र सल्भ गरे पुग्यो। भनेको मतलब मैले त यो एलिमेन्टहरूको मात्र फोर्स निकाले पुग्यो, यो 1 2 3 होइन 4 5 6 7वटा, यति यो साइडको मात्र यति 5-7वटा एलिमेन्टको मात्रै के हो त फोर्स निकाले पुग्यो। यो सबैलाई एनालाइज गरेर राख्नु चाहिँ परेन है, पहिला जस्तै सबैलाई एनालाइज गरेर राख्नु परेन। तपाईँले जस्ट 50% एलिमेन्टलाई एनालाइज गरे पुग्यो। 50%मा पनि के हो त, नल हुने एलिमेन्टहरू हटाइदिइसकेपछि त तपाईँको एनालाइसिस गर्नुपर्ने एलिमेन्टहरू नै एकदम थोरै मात्र हुन्छ है। तर त्यो थोरै एलिमेन्टहरूलाई चाहिँ तपाईँले एनालाइज गरेर हेर्नु पर्यो होइन। अब यहाँसम्म केही नबुझ्ने छ भने सोध्नु है। अब ट्रस सल्भ गर्न भनेको एकदम सजिलो छ। हेर्नु, ट्रस सल्भ गर्न भनेको केही गर्नु पर्दैन, त्यो गिभन जोइन्टमा जाने, जति त्यहाँ सबै मेम्बर फोर्स काटेर जोइन्टलाई आइसोलेट गर्ने होइन। मेम्बर फोर्स काटेपछि त्यो सबै मेम्बरहरूमा चाहिँ के हो त, मेम्बरहरूको डिरेक्सनमा सर्टेन फोर्सहरू चाहिँ लाग्छ।
त्यो फोर्स लागेपछि के भयो त तपाईँले चाहिँ इजिली के गर्न सक्नुहुन्छ त, यसलाई sum of horizontal force 0, sum of vertical force 0 गरेर एनालाइज चाहिँ गर्न सक्नुहुन्छ है। ल, यसमा केही सोध्नु छ भने सोध्नुभयो हुन्छ, यतिसम्ममा केही नबुझ्नु भएको छ भने है, केही छ नबुझ्नु भएको यहाँसम्ममा है। अब लास्ट टाइम चाहिँ हामीले ट्रस यो डाइमेन्सनल मेथडले पनि सल्भ गरेको थियौँ, एङ्गलको मेथडबाट पनि सल्भ हुन्छ भनेको थियौँ होइन, जोइन्ट फोर्स 0 गरेर पनि सल्भ हुन्छ भनेको थियौँ होइन। अब यो सल्भ गर्ने हो भने चाहिँ अब जोइन्ट मेथडबाटै पहिला हेरौँ त होइन, एकदम सिम्पल मेथड, केही गर्नु पर्दैन। जोइन्ट मेथडबाट सल्भ गर्नलाई तपाईँलाई जोइन्ट मेथडबाटै सल्भ गरेर हेरौँ। ल, जोइन्ट एमा जाउँ, जोइन्ट एमा बस्नु। जोइन्ट एमा बसिसकेपछि तपाईँले के गर्नु पऱ्यो त, जोइन्ट एलाई आइसोलेट गर्नु पऱ्यो। अब एक्सटर्नल फोर्स, रियाक्सन फोर्सहरू केही छ भने राख्नु यसमा। यहाँ रियाक्सन फोर्स के आइरहेछ त, 15 भनेर आइरहेछ होइन। त्यो बाहेक के हो त तपाईँको, अब काटेको एलिमेन्ट सबैमा चाहिँ तपाईँले के गर्नुपर्छ त, फोर्स चाहिँ अप्लाई गर्नु पऱ्यो होइन। अनब्यालेन्स फोर्सहरू चाहिँ आउने भयो। यसमा एफएबी भनेर आउँछ एउटा फोर्स। अब अर्को फोर्स चाहिँ सधैँ टेन्सन डिरेक्सनमा दिनुभयो हुन्छ जोइन्ट मेथडबाट सल्भ गर्दा चाहिँ एफएजी होइन, अवे फ्रम the joint चाहिँ फोर्स एज्युम गर्ने। कम्प्रेसन छ भने नेगेटिभ आउँछ होइन, केही गर्नु परेन। यसमा सिम्पली केही गर्नु पर्दैन, sum of horizontal force 0 apply गरिदिनु, सम अफ अब डिरेक्सन एउटा चाहिँ एज्युम गर्नु होइन, तपाईँको सम अफ भर्टिकल फोर्स चाहिँ के हो त 0 एज्युम गर्नु, एउटा डिरेक्सन एज्युम गर्नु होइन, पोजिटिभ चाहिँ। ल, अब हेर्नु यसमा सम अफ होरिजेन्टल फोर्स के के छ त भन्दाखेरि अब यो डिरेक्सनमा एफएबी छ, अब अरू कुनै फोर्स छ त छैन, भनेको एफएबीको भ्यालु के हुने भयो त सिम्पली 0। अन्त अघि हामीले यहाँ भनिसक्यौँ, नगरे पनि हुन्थ्यो होइन, अरू कुनै फोर्स छैन, सिम्पली 0। भन्दाखेरि एफएबी भन्ने इलिमेन्टमा फोर्स चाहिँ नआउने रहेछ। भर्टिकल फोर्स हेर्नुहुन्छ भने माथितिरै 15 किलोन्युटनको फोर्स लगाइरहेछ होइन, प्लस तपाईँको अब एफएजी पनि माथितिरै छ, एफएजी पनि के हो त पोजिटिभै हुने भयो, इक्वल्स टु 0। भनेको मतलब एफएजीको भ्यालु चाहिँ के हुने भयो त त्यसो भए -15 किलोन्युटन। अब हामीले टेन्सन एज्युम गरेको के चाहिँ आयो त त्यसो भए एफएजी भन्ने इलिमेन्टमा चाहिँ टेन्सन फोर्स चाहिँ होइन रहेछ, यो चाहिँ के रहेछ त फोर्स चाहिँ कम्प्रेसन रहेछ। भन्दाखेरि 15 किलो न्युटनको फोर्स कस्तो फोर्स आयो त कम्प्रेसन, नेगेटिभ फोर्स चाहिँ आयो भन्दाखेरि कम्प्रेसन चाहिँ आउँदो रहेछ त्यो एलिमेन्टमा। यसरी चाहिँ बुझ्नु पऱ्यो है। अब यो सल्भ गरेको बुझिन्छ, केही नबुझिने छ त यसमा? अब सल्भ गर्दा चाहिँ सधैँ एकदम थोरै एलिमेन्ट भएको ठाउँबाट सल्भ गर्न सुरु गर्नु, कम्प्लेक्स ठाउँबाट सल्भ गर्नुभयो भने सल्भ हुँदैन, तपाईँलाई गाह्रो हुन्छ सल्भ गर्नु है। त्यसैले दुईवटाभन्दा बढी अननोन भएको पोइन्टमा गएर कहिले पनि सल्भ गर्न नखोज्नु है। भन्दाखेरि अब यसपछि चाहिँ हामी कहाँ जानु पर्यो त्यसो भए, कुन जोइन्टमा जानु बेटर होला त त्यसो भए मलाई एक फेर भनिदिनु न। ल, सुनेनाजीले भनिदिनु त, सुनेना दुवालजी, रोल नम्बर 92। अब चाहिँ म कुन जोइन्टमा जाउँ? ए जोइन्टमा त मैले सल्भ गरेँ होइन, एफएजी भन्ने एउटा फोर्स आयो मलाई, एफएबी भन्ने दुईवटा एलिमेन्टहरू चाहिँ हामीले सल्भ गऱ्यौँ होइन जोइन्ट एमा बसेर। अब म कुन जोइन्टमा जाउँ त? अब यहाँ त धेरै जोइन्टहरू छ, जुन जोइन्टमा पनि जान सक्छु म होइन। ल, सुनेनाजीले मलाई भनिदिनु त कुन जोइन्टमा जाँदा चाहिँ मलाई बेटर होला त? रोल नम्बर 92 कमेन्ट गर्नुभयो पनि हुन्छ, च्याटमा कमेन्ट गर्नुभयो पनि हुन्छ है। ल, रोल नम्बर 14ले पनि भनिदिनु मलाई, अब यो भन्नु परेन, च्याटमा कमेन्ट मात्रै गर्नुभयो हुन्छ है। आयुष्मा खत्रीजीले मलाई च्याटमा चाहिँ कमेन्ट गरेर भनिदिनु त है। रोल नम्बर 21ले पनि भनिदिनु ल, विकास पाण्डेजीले पनि च्याटमा चाहिँ कमेन्ट गरेर मलाई भन्नु त। ल, तिनैजनाले मलाई यहाँ च्याटमा कमेन्ट गरेर भनिदिनु त, म कुन चाहिँ जोइन्टमा गयो भने चाहिँ बेटर होला। अब चाहिँ जोइन्ट चाहिँ बीमा जाने, बीमा गयो भने सल्भ होला। हेर्नु त, मसँग इक्वेसन दुईवटा हुन्छ, अननोन बीमा गयो भने कतिवटा हुन्छ त? तिनवटा हुन्छ नि होइन। यो त सल्भ भयो, तर हेर्नु त, एउटा दुईवटा तिनवटा चाहिँ अननोन हुन्छ। बीमा जानु ठिक होला त त्यसो भए मलाई, होइन? भन्दाखेरि जोइन्ट चाहिँ बीमा होइन, जोइन्ट चाहिँ कहाँबाट सुरु गर्नु पर्यो त? जीमा जानुभयो भने चाहिँ मोर बेटर, होइन? सल्भ गर्नु खोज्नु, बीमा गएर पनि सल्भ गर्नु खोज्नु, होइन? जबसम्म तपाईँलाई आफैले गरेर हेर्नुहुन्न, जबसम्म प्रब्लम पर्दैन तपाईँले चाहिँ तपाईँलाई थाहा हुँदैन क्या के चाहिँ प्रब्लम आउँदो रहेछ भनेर थाहा हुँदैन है। बीमा बसेर पनि एकखेर सल्भ गरी हेर्नु, तपाईँले सबैले चाहिँ बीमा पनि एकखेर बसेर सल्भ गरी हेर्नु कस्तो हुँदो रहेछ त, होइन? ल अहिले चाहिँ म जोइन्ट चाहिँ जीमा जान्छु है, बीमा पनि गएर हेर्नु है के प्रब्लम आउँदो रहेछ, अनि बल्ल थाहा हुन्छ, होइन? अब जीमा गयो भने चाहिँ हेर्नु, जीमा गयो भने चाहिँ हामीसँग फोर्सहरू चाहिँ के के छ त? अब एज्युम चाहिँ सधैँ टेन्साइल डिरेक्सनै एज्युम गर्दा हुन्छ है। अब एफएजी भन्ने फोर्स एउटा आउँछ, अर्को फोर्स एफजिएच भन्ने फोर्स आउँछ। टेन्साइल एज्युम गरे हुन्छ है, फोर्सहरू चाहिँ केही यो गर्नु पर्दैन। एफजिबी भन्ने फोर्स आउँछ है। अब सब फोर्स चाहिँ टेन्साइल। अब तर एफएजी हेर्नु त कति आइरहेछ, नेगेटिभ आइरहेछ नि, होइन? टेन्साइल चाहिँ टेन्साइल एज्युम गर्नुभयो हुन्छ, यो भ्यालु चाहिँ नेगेटिभ राख्नु है। टेन्साइल गर्ने हो भने कि त कम्प्रेसन राखेर नेगेटिभ भन्नु पऱ्यो कि टेन्साइल राखेर नेगेटिभ भन्नु पऱ्यो है। त्यो चाहिँ तपाईँको एज्युम तपाईँले गर्नु, यो आफ्नो हिसाबले गर्दा हुन्छ। अब पोजिटिभ राख्नु हो भने चाहिँ यो चाहिँ के गर्नु पऱ्यो त? कम्प्रेसन डिरेक्सन चाहिँ सो गर्नुपर्छ। यो चोइस है, जे गरे पनि हुन्छ। कम्प्रेसन डिरेक्सन सो गर्ने हो भने चाहिँ पोजिटिभै राख्ने हुन्छ। यो चाहिँ कन्सिस्टेन्ट हुनु काम गर्दाखेरि चाहिँ एउटै प्याटर्नमा गर्नु है। ल, टुवार्ड the joint compression है, किनकि हाम्रो त कम्प्रेसन आउँछ भनेर थाहा छ नि हामीलाई। कम्प्रेसन गरेर डिरेक्सन करेक्ट गरेर पोजिटिभ गरे पनि हुन्छ, अरू डिरेक्सन चाहिँ टेन्साइलै राखेर नेगेटिभ गरे पनि हुन्छ। सल्भ गर्ने तरिका हो त्यो, होइन? दुईवटा मध्ये जुन गरे पनि केही फरक पर्दैन, हुन्छ है, भ्यालिड छ दुवै, रिजल्ट त्यही नै आउँछ है। अब यो नेगेटिभ डिरेक्सनमा छ, टेन्सन र टेन्सन नेगेटिभ टेन्सन भन्न खोजेको है। ल, यो एङ्गल चाहिँ कति आउँदो रहेछ एकखेर मलाई निकालिदिनु त, यो त एङ्गलै कम्प्लिट गरेको छैन होइन। भन्दाखेरि ठिटा, यो ठिटाको भ्यालु चाहिँ होरिजेन्टलसँग बनाउने एङ्गल ठिटाको भ्यालु चाहिँ कति आउँदो रहेछ एकखेर निकालिदिनु त। ठिटा भनेको ट्यान इन्भर्स पी 12 छ होइन, बी कति छ त 10 छ है, सरी 15 होइन 12 है यो। ल मलाई ठिटा चाहिँ एकखेर क्यालकुलेसन गरेर, सबैको हातमा चाहिँ क्यालकुलेटर हुनु पर्यो, क्यालकुलेट गरेर भन्नु पर्यो है। 50.194 हो। ल 50.194 डिग्री है। ल ठिटा आएको छ भन्दाखेरि यो ठिटा छ भने होरिजेन्टलसँग बनाएको एङ्गल छ भने अब यसको बेसिसमा तपाईँले सल्भ गर्ने हो। Sum of horizontal force 0 राख्नु होइन, सम अफ के हो त, ल यसलाई पोजिटिभ भनौँ, हामीले के गर्नु पर्यो त sum of vertical force 0 राख्नु र भर्टिकल अपवर्डलाई पोजिटिभ भन्नु है। ल अब राखी हेर्नु, होरिजेन्टल फोर्स 0 एफजिएच, अब यही डिरेक्सनमा छ, पोजिटिभै हुने भयो। अर्को होरिजेन्टल फोर्स के छ, प्लस प्लसै हो नि होइन, प्लस एफजिबी कस कम्पोनेन्ट कि sine component, cos theta equals to के हो त 0। भर्टिकल फोर्स के के छ, -15, अब यो डाउनवर्ड छ यो होइन, डाउनवर्ड -15 हाम्रो होइन, डाउनवर्ड छ माइनस है, यो डाउनवर्ड नराखौँ है, यो कन्फ्युजिङ हुने भयो तपाईँहरूलाई। यसो गरौँ, यसलाई दुईचोटि माइनस माइनस गर्नु पऱ्यो होइन, यो +15 गरौँ, यसको डिरेक्सन चाहिँ करेक्ट नै राखौँ है, थाहा भइसकेकोहरूको चाहिँ डिरेक्सन करेक्टै राख्ने है मैले। ल भन्दाखेरि -15 हुने भयो, यसो गर्दाखेरि माइनस त ए +15 आउने भयो होइन, प्लस आउने भयो, माइनस -15 गर्नु पर्थ्यो अहिलेको कन्टेक्समा, अब अभियसली अपवर्ड भएको हुनाले +15 आउने भयो। अब यसले चाहिँ एफजिबीले चाहिँ के कम्पोनेन्ट दिन्छ त, तपाईँको माइनस डाउनवर्ड आउँछ नि त होइन यसको त, भन्दाखेरि माइनस एफजिबी, अब यो ठिटासँगको एङ्गल बनाएको डिरेक्सन भएको भए कस हुन्थ्यो, ठिटाभन्दा अपोजिट डिरेक्सन भएको हुनाले यो चाहिँ के हुने भयो त साइन कम्पोनेन्ट हुने भयो 0।
है। ल, यो गरेको केही बुझेको छैन भने चाहिँ भन्नु, कसैले केही बुझ्नुभएको छैन भने यसमा भन्नुभयो हुन्छ है। सिम्पल, केही पनि गरेको छैन, जे जे फोर्स छ त्यहाँ ठ्याक्क लगाएर राख्यो। अब यो एफजिबी चाहिँ टेन्साइलै हुने रहेछ होइन। त्यसो भए बाहिर 15 बाई साइन थिटा कति आउँदो रहेछ निकालिदिनु त ल होइन। अब यहाँ लगेर राख्नु पर्यो। अब यसले एफजिएच चाहिँ हामीले सोचेको भन्दा उल्टो आउने रहेछ होइन, माइनस एफजिबी कस थिटा। यो दुवैको भ्यालु निकालिदिनु त, एफजिएच पनि निकालिदिनु, एफजिबी पनि निकालिदिनु त है। 19.52 चाहिँ एफजिएच हो कि एफजिबी हो है। 12.949 चाहिँ जिएच होइन, 12 पोइन्ट कति आएको छ, 12.49 र 19.52 होइन। यो चाहिँ नेगेटिभ है। भन्दाखेरि 12.49 चाहिँ के त कम्प्रेसन आउने भयो, 19.52 त टेन्सनै भइहाल्यो होइन। यो चाहिँ लेखेर चाहिँ राख्नु टेन्सन कम्प्रेसनहरू चाहिँ है। यो गरेको बुझेको छ होइन, तपाईँहरूलाई केही कन्फ्युजन छ भने सोध्नुभयो हुन्छ है। अब यसरी जोइन्ट मेथड युज गरेर एउटा एउटा जोइन्टमा गएर तपाईँले सल्भ गर्दै के गर्नुभयो हुन्छ त, यसलाई सल्भ गरे पनि हुन्छ। आधा मात्र सल्भ गर्नु पऱ्यो त उनीहरूलाई होइन, 50% एलिमेन्ट सल्भ गर्नु परेको, 50% त आइहाल्छ होइन। भन्दाखेरि यो एफएजी जस्तो यो चाहिँ कम्प्रेसन आएको छ, कम्प्रेसन चाहिँ के हुने भयो, टुवार्ड the joint apply गर्ने है, यो 15 आउने भयो होइन। त्यस्तै यो एफजिएच, जिएच पनि कम्प्रेसन छ, कम्प्रेसन भन्दा साथै टुवार्ड the joint तपाईँले देखाउनुपर्छ, 12.49 होइन। यस्तै यो के आएको छ त, यो चाहिँ टेन्साइल आएको छ अवे फ्रम the joint tension भन्दा साथै है। यो चाहिँ 15 19.52 52 है। अब यही प्याटर्नमा सल्भ गर्दै गयो हुन्छ है। यही प्याटर्नमा तपाईँले के हो त सल्भ चाहिँ गर्दै जानुभयो हुन्छ। अब यसपछि चाहिँ म कुन जोइन्टमा जानु पर्ला त, मलाई कसैले भनिदिनु न। यो यसपछि हामी कुन चाहिँ जोइन्टमा गयो भने चाहिँ बेटर होला है। मलाई रोशनजीले मलाई भनिदिनु त, पेज यो रोल नम्बर 72 है, रोल नम्बर 72 र रोल नम्बर 84ले मलाई भनिदिनु न कुन जोइन्टमा चाहिँ जाउँ। Roll number 72, roll number 84 यहाँ कमेन्ट गर्दै मलाई भनिदिनु त कुन जोइन्टमा जाँदा चाहिँ बेटर होला। रोल नम्बर 84 के भयो रोल नम्बर 84लाई?
सर हेर्दैछु सर।
अब यो जोइन्ट सेलेक्ट गर्दा चाहिँ एकदम सिम्पल कन्सेप्ट चाहिँ युज गर्ने है। दुईटाभन्दा बढी अननोन भएको जोइन्टमा चाहिँ हामी जान सक्दैनौँ। दुईटाभन्दा बढी अननोन भएको जोइन्टमा जानुभयो भने तपाईँ कहिले पनि सल्भ गर्न चाहिँ सक्नुहुन्न। त्यसैले जब पनि हामी जोइन्ट सेलेक्ट गर्छौँ बढीमा दुईटा है, बढीमा दुईटा अननोन, त्योभन्दा बढी अननोन भएको जोइन्टमा जानुभयो भने इक्वेसन तपाईँसँग दुईटा छ, तिनवटा अननोन भएको जोइन्टमा गएर कसरी सल्भ गर्न सक्नुहुन्छ तपाईँले होइन? It's not possible
अब चाहिँ बी जोइन्ट युज गर्दा हुन्छ।
है। त्यो चाहिँ क्लियर हुनु पऱ्यो है यो चिजहरू चाहिँ। अब एकदम सिम्पल कुरा हो, केही यो गर्नु पर्दैन तपाईँले होइन, सिम्पली यो गरेर जानु पऱ्यो हुन्छ, आरामले सल्भ गर्दै गयो हुन्छ होइन। अब यो प्रोसेस चाहिँ एकदम सिम्पल छ यो होइन। कन्सेप्चुअली के हो त, प्रोसेस चाहिँ सिम्पल छ, अलिकति टाइम चाहिँ अलिक धेरै कन्ज्युम गर्छ कि। अब लास्ट टाइम तपाईँलाई सबभन्दा फर्स्ट कि सेकेन्ड क्लासमा हामीले यो डाइमेन्सनल मेथडले पनि सल्भ गरेको थियौँ। डाइमेन्सनल मेथड चाहिँ रिलेटिभली फास्ट थियो हाम्रो होइन। यो मेथड युज गर्नुहुन्छ भने रिलेटिभली अभियसली स्लो छ होइन, रिलेटिभली अभियसली के हो त हाम्रो चाहिँ स्लो छ। अब यसमा सजिलो चाहिँ एकदमै सजिलो छ, केही गर्नु पर्दैन तपाईँले है। जे जे छ एक्सटर्नल फोर्स ल्याएर राख्ने, ल हेर्नु 10 किलो न्युटन फोर्स ल्याएर राख्यो होइन। अब अरू फोर्सहरू पनि के के छ लगेर राख्नु पर्यो। अब यो फोर्स त जिरो नै भयो, एफएबी अथवा एफबिए जे भन्नु होइन। यो फोर्स त जिरो भयो, नराखे पनि हुने रहेछ यो फोर्स होइन। अर्को फोर्स तपाईँको यो छ, थाहा नभएको चाहिँ सधैँ टेन्साइल एज्युम गर्ने, थाहा नभएको फोर्सहरू सबै टेन्साइल एज्युम गर्ने, थाहा भएको फोर्सहरू जे छ त्यो राख्ने है। 19.52 थाहा भएको फोर्स चाहिँ 19.52 छ मेरो होइन। मैले चाहिँ टेन्सन छ भने टेन्सन डिरेक्सनमा राख्नु पऱ्यो, कम्प्रेसन छ भने कम्प्रेसन डिरेक्सनमा राख्नु पऱ्यो होइन। तपाईँलाई थाहा भएकोहरू चाहिँ एज it is राख्ने। ए उताको डिरेक्सनमा छैन रहेछ होइन, भर्टिकल मात्र, भर्टिकल हामीलाई थाहा भएको छैन है, भर्टिकल हामीले अहिलेसम्म निकालेको छैनौँ भन्दाखेरि यसलाई इरेज गर्नु पऱ्यो। भर्टिकली अपवार्ड चाहिँ रहेछ मेरो होइन, ल भर्टिकल्ली अपवार्ड डिरेक्सनमा। अब यफ फोर्सहरूको डाइरेक्सन अननोन जति सबै टेन्सन एज्युम गर्नु है। एफबिएच र एफबिसी थाहा छैन रहेछ मलाई, भन्दाखेरि एफबिएच एउटा थाहा नभएको, अर्को एफ के हो त बिसी मलाई थाहा नभएको, यो ठिटा एङ्गल थाहा छैन रहेछ मलाई है। ल अब हेर्नु, अब यो यसमा पनि के गर्नु छ र मलाई sum of horizontal force zero गर्दैन ल है, sum of vertical force zero, केही गर्नु छैन, एकदम आरामले एउटै प्याटर्न होइन, एउटै प्याटर्नमा गए पुग्छ तपाईँ। सिम्पली के त जे थाहा छैन त्यसलाई टेन्सन एज्युम गरिदिनु, जे थाहा छ त्यसको एक्चुअल डिरेक्सन राखिदिनु है। अब हेर्नु सम अफ होरिजेन्टल फोर्स गऱ्यो भने के के छ त फोर्स, अब यो डिरेक्सन चाहिँ तपाईँको आर्बिटरी हो यो, त्यसैले तपाईँले चाहिँ एज्युम गर्दा हुन्छ डिरेक्सन होइन। एफबिसी पोजिटिभ डिरेक्सनमै छ, पोजिटिभ, त्यसैले अर्को कुन फोर्स छ त माइनस, हेर्नु यसको कम्पोनेन्ट भनेको, यसको होरिजेन्टल कम्पोनेन्ट भनेको त माइनस हुन्छ नि होइन, होइन यो त माइनस हुन्छ, यो कति आउँछ त भन्दाखेरि -19.52, कस थिटा हो कि साइन थिटा हो त? मलाई रोल नम्बर 83 ले भनिदिनु त, सिसबराज पौडेल दिदी, शैशव हो, शैशवराज पौडेलजी, यो कस कम्पोनेन्ट हो कि साइन कम्पोनेन्ट हो, कस थिटा हो कि साइन थिटा हो? Roll number 83, horizontal component cos theta हो कि साइन थिटा हो? अरू छ त होरिजेन्टल छैन होला होइन। भन्दाखेरि यो चाहिँ इक्वल्स टु 0 भन्नु पऱ्यो मैले है। भन्दाखेरि यो चाहिँ कस थिटा राख्नु पऱ्यो होइन। ल भन्दाखेरि कस थिटा भने ल कस थिटा राख्ने त्यसो भए है। भर्टिकल कम्पोनेन्टमा के के छ त हेर्नु, भर्टिकल ल के गरेको मैले, यो होरिजेन्टल होइन नि त होइन, यो त भर्टिकल हो, डिरेक्सन त भर्टिकल अपवार्डै राख्नु पऱ्यो होइन, भर्टिकल अपवार्डै राख्नु पऱ्यो हामीले। ल भर्टिकल अपवार्ड राख्नु। अब एफबिएच भर्टिकल अपवार्ड पोजिटिभ हुने भयो, -10 यो डाउनवार्ड माइनस राख्नु पऱ्यो अभियसली, प्लस 19.52 यो कस थिटा भएपछि अपोजिट के हुनु पऱ्यो त, यो भर्टिकल साइन थिटा हुनु पऱ्यो होइन। ल यो प्लस र माइनस भएको चाहिँ बुझ्नु पऱ्यो है, किन प्लस गरेको किन माइनस गरेको, त्यसमा चाहिँ तपाईँहरू क्लियर हुनुपर्छ है। त्यसो भए यसले तपाईँलाई एफबिसी दिइहाल्छ। ल कति आयो निकाल्दिनु, अभियसली पोजिटिभ आउँछ भन्दाखेरि टेन्सन हुने रहेछ एफबिसीमा चाहिँ होइन। त्यस्तै एफबिएच चाहिँ टेन्सन आउँछ कि कम्प्रेसन आउँछ निकाल्दैन होइन। अभियसली यो चाहिँ अब नेगेटिभ ठुलो भएपछि अभियसली कम्प्रेसनै आउने भयो त त्यसमा होइन, माइनसमा आउने भयो, माइनस टेन्सन अर पोजिटिभ के हो त कम्प्रेसन नै भन्नु पऱ्यो यसलाई होइन। ल कति कति आयो भ्यालुहरू मलाई फेरि कमेन्ट गरिदिनु त ल क्यालकुलेसन गरेर। एफबिसी चाहिँ टेन्सन रे होइन, एफबिएच चाहिँ कम्प्रेसन भन्दाखेरि FBC away from the joint, FBH toward the joint होइन। ल एफबिसी कति होइन 12.499 रे होइन, 12.5 आएको त्यो भनेको 4.995 होइन। भन्दाखेरि एक्चुअलमा चाहिँ 5 आएको, यो -5 आयो होइन, यो चाहिँ 12.5 आयो है। यति गरेपछि अझै दुईवटा सल्भ गर्नु बाँकी रहेछ है, अझै दुईवटा सल्भ गर्नु बाँकी रहेछ। अब चाहिँ म कुन जोइन्टमा जाउँ त त्यसो भए है? ल मलाई रोल नम्बर 85 सृष्टिजीले भनिदिनु न, सृष्टि श्रेष्ठजीले। अब चाहिँ म कुन जोइन्टमा जाउँ अब सल्भ गर्नलाई? मलाई बाँकी रहेको दुईवटा एलिमेन्ट मलाई सल्भ गर्नु छ अब होइन, म कुन जोइन्टमा गयो भने चाहिँ बेटर होला त? कमेन्ट गरिदिनु भयो हुन्छ, च्याटमा गएर कमेन्ट गर्नुभयो हुन्छ, अथवा माइक चाहिँ अनम्युट गरेर भन्नुभयो पनि हुन्छ है। शुभेच्छाजीले पनि भनिदिनु न मलाई, कमेन्ट गर्नु है च्याटमा। ए रोल नम्बर 85 86 दुवैले भन्नु त, यो कुन चाहिँ जोइन्टमा गयो भने चाहिँ अब बेटर होला मलाई सल्भ गर्नको लागि चाहिँ, कहाँ चाहिँ बस्नु चाहिँ अब बेटर हुन्छ? रोल नम्बर 85 रोल नम्बर 86 दुवैजनाले है, सृष्टिजी र शुभेच्छाजी होइन। ल अब मेजर हामीले ट्रस सल्भ गर्दाखेरि चाहिँ अब यति चाहिँ हामीलाई गर्न आउनु पर्यो है। सिम्पल हेर्नु केही छैन, जोइन्ट जोइन्टमा जाने, अननोन जतिलाई के हो त टेन्साइल, अब जुन डिरेक्सनमा इलिमेन्ट गइरहेछ त्यो डिरेक्सनमा टेन्साइल फोर्स अप्लाई गर्यो होइन। अब एक्सटर्नल लोडहरू छ भने अथवा नोन अलरेडी थाहा भइसकेको लोड चाहिँ जुन डिरेक्सनमा छ त्यही डिरेक्सनमा अप्लाई गरेर चाहिँ सजिलो, तपाईँलाई थाहा भइसकेको चाहिँ, थाहा नभए चाहिँ सबै टेन्साइल डिरेक्सनमा एज्युम गरिदिने होइन। अनि टेन्साइल डिरेक्सनमा एज्युम गर्दा नेगेटिभ आयो भने चाहिँ त्यो चाहिँ कम्प्रेसन रहेछ भनेर बुझ्नु पऱ्यो है। ल अब चाहिँ म कुन जोइन्टमा छु त? यो प्रोसेस चाहिँ अलिकति अब तपाईँको अलिकति टिडियस चाहिँ हुन्छ, अलिकति टाउको दुखाइवाला चाहिँ हुन्छ, किनकि हामीलाई टाइम चाहिँ एक्सेसिभली कन्ज्युमिङ हुन्छ। अब योभन्दा फास्ट प्रोसेसमा जाने हो भने चाहिँ सबभन्दा अगाडिको क्लासमा मैले जुन सिकाएको छु त्यो मेथड थ्रु चाहिँ तपाईँहरू जान सक्नुहुन्छ है। अब यो भर्चुअलमा चाहिँ त्यो मेथड पनि हेरौँला हामी। अब रियल चाहिँ यसरी नै सल्भ गरिसक्यो होइन, यसरी नै सल्भ गरौँ। ल रोल नम्बर 85 86 कहाँ हराउनु भयो? ल फेरि मलाई भनिदिनु त, जोइन्ट चाहिँ कतिमा जानु पऱ्यो त? म कुन जोइन्टमा बस्यो भने चाहिँ बेटर होला त है? 86 रोल नम्बर 86 को कोही कमेन्ट आएन नि त, के हो? अब हेर्नु है, अघिदेखि हामीले कुरा गरिराखेको जस्तै यो तपाईँको हामीले जोइन्ट सेलेक्ट गर्ने भनेको चाहिँ सधैँ नै दुईवटाभन्दा बढी अननोन भएको जोइन्ट चाहिँ नजाने। भन्दाखेरि अब तपाईँहरू हेर्नु यहाँ सी जोइन्टमा बस्यो भने कतिवटा अननोन छ त होइन? 1 2, अब अहिलेको लागि त 1 2 के त तिनवटा अननोन हो, यहाँ त जानै भएन। अनि एफ जोइन्टमा बस्यो भने पनि के हो त, यहाँ पनि के हो त तिनवटा अननोन छ होइन, जानै भएन। भन्दाखेरि तपाईँ जाने भनेको अभियसली एच जोइन्टमा हो है। भन्दाखेरि एच जोइन्टमा जानुभयो भने अभियसली के हो त तपाईँको दुईवटा अननोन छ, जान सक्नुहुन्छ। एफ जोइन्टमा जान त सकिन्छ, तर यहाँ FH equals to HF equals to FI दिन्छ उसले होइन, हामीलाई यो सल्भ भएन, यसरी गरेर त काम भएन हामीलाई। भन्दाखेरि दुईवटा अननोन भएको पोइन्टहरूमा चाहिँ जानु, it will be more के हो त इजियर फर you होइन। भन्दाखेरि तपाईँलाई चाहिँ सजिलो हुन्छ रिलेटिभली चाहिँ। जाउँ त्यसमा यस जोइन्टमा जाउँ, ल सबै भएभरको फोर्सहरू राखौँ होइन। ल जोइन्ट चाहिँ यचमा जाउँ। त्यसो भए यो जोइन्टमा गएर के के फोर्स छ त अब अहिलेसम्म हामीले पत्ता लगाएकोहरू पनि राख्नु होइन, अहिलेसम्म थाहा नभएकोहरू पनि राखिदिनु होइन। अब यस जोइन्टमा गएर बस्नु पऱ्यो तपाईँ। अब यस जोइन्टमा बस्दाखेरि चाहिँ अब हेर्नु है, यस जोइन्टमा चाहिँ के के छ अब दुईवटा होरिजेन्टल फोर्स, एउटा भर्टिकल एउटा इन्क्लाइन होइन। भन्दाखेरि दुईवटा होरिजेन्टल फोर्स है, एउटा भर्टिकल फोर्स एउटा चाहिँ इन्क्लाइन फोर्स, यही होइन। अब थाहा नभएको चाहिँ यो दुईवटा होला हामीलाई होइन, यो दुईवटा चाहिँ थाहा छैन, यो दुईवटा त अलरेडी थाहा भइसक्यो। अब थाहा भइसक्यो भने यो थाहा भएको फोर्सहरू पनि राखौँ त होइन। भन्दाखेरि अब कम्प्रेसन रहेछ होइन, 12.49 अथवा 12.5 होला यो। 12.5 चाहिँ यो डिरेक्सनमा कम्प्रेसन फोर्स चाहिँ 12.5 एउटा रहेछ है, 12.5 कम्प्रेसन फोर्स 12.5 होरिजेन्टल डिरेक्सनमा एउटा रहेछ। अब तपाईँको भर्टिकल डिरेक्सनमा चाहिँ हाम्रो 5 होइन, 5 के कति आइरहेको थियो, 5 हो भने यो पनि कम्प्रेसन है। अब एचसी र एचएफ चाहिँ थाहा नभएको है, 5 पनि कम्प्रेसन आइरहेको रहेछ है होइन। अब यो एचसी र एचएफ र एचसी चाहिँ हामीलाई थाहा नभएको भयो अहिले है। भन्दाखेरि अब यो एफ एचएफ र एफ के हो त, एचसी अथवा एफसिएच होइन, यो दुईवटा चाहिँ हामीलाई फोर्स थाहा छैन। अब राख्ने त्यसमा यो ठिटा हो, हामीलाई थाहा छँदैछ होइन। अब यहाँ पनि sum of horizontal force 0, कुनै एउटा डिरेक्सन पोजिटिभ मान्नु होइन। सम अफ के हो त, भर्टिकल फोर्स 0, कुनै एउटा डिरेक्सन पोजिटिभ मान्नु, अप डाउन जे माने पनि हुन्छ, केही फरक पर्दैन। ल अब सम अफ होरिजेन्टल फोर्समा के के छ त, 12.5 अब हामीले एज्युम गरेको डिरेक्सनमै छ, त्यसैले पोजिटिभ है। टेन्सन कम्प्रेसन होइन है, यो चाहिँ हाम्रो एज्युम गरेको डिरेक्सन चाहिँ हेर्नुपर्ने हुन्छ। प्लस एफएच एचएफ होइन, एचएफ अब यो दुईवटा मात्र हो त, अभियसली होइन, एफएचसीले पनि दिन्छ, प्लस यो पनि प्लसै हुने रहेछ एफएचसी। अब के त, कस थिटा कि साइन थिटा, यो चाहिँ हेर्नु पर्यो है। अब यो त सल्भ नहुने भयो होइन, तलको हेल्प लिनु पर्यो होला सायद हामीले। अब भर्टिकल कम्पोनेन्ट तलतिर माथि नै छ प्लस, यो टेन्सन कम्प्रेसनले भन्दा पनि तल माथिले चाहिँ प्लस माइनस यो डिटरमाइन गर्छ है फ्री बडी डायग्राममा चाहिँ। अब त्यसपछि माइनस एफएचसी होइन, एफएचसीको माइनस कम्पोनेन्ट हो नि त तलतिर होइन, equals to FHC sine theta होला होइन, इक्वल्स टु 0। ल त्यसो भए यहाँबाट निकालिदिनु, एफएचसी चाहिँ पोजिटिभ आउने भएछ है एफएचसी त। ल कति आउँछ निकालिदिनु त एक फेर, एफएचसी पोजिटिभ आउने भयो भन्दाखेरि अभियसली टेन्सन आउने भयो एफएचसी। अब एफएचसी पोजिटिभ आइसकेपछि अब यसलाई चाहिँ यहाँ लगेर राख्नु पऱ्यो 6.5 है। ल यो पोइन्ट पछाडि यो नमिलिराखेको चाहिँ हाम्रो अहिलेलाई तपाईँको पोइन्ट पछाडि धेरैवटा डिजिट हामीले नलिएको भएर आएको हो, it's okay है, केही छैन, अब त्यसलाई टोलरेट गर्न सक्यो। अब यहाँबाट पनि एफएचएफ पनि कति आउँदो रहेछ निकालिदिनु, किनकि एफएचसी त हामीलाई थाहा भइसक्यो 6.508 भनेर होइन, कस थिटाको भ्यालु छँदैछ तपाईँसँग। एफएचएफ चाहिँ पोजिटिभ कि नेगेटिभ छ, नेगेटिभ 16.66 होइन। ल भन्दाखेरि नेगेटिभ 16.66 हो कि होइन चेक गर्नु है सबैले, 16.65 निकालेको छ, कसैले 16.16 निकालेको छ, यो धेरै नै फरक पऱ्यो है। सञ्जयजीको धेरै फरक आएछ है कि प्रियङ्काजीको चाहिँ, प्रियङ्काजीको चाहिँ धेरै फरक आयो होइन। ल 16.66 नै राखौँ त त्यसमा होइन, 16.66। ल नेगेटिभ भन्दाखेरि यो टेन्सन त नेगेटिभ टेन्सन भनेको मतलब के हो त, पोजिटिभ कम्प्रेसन। भन्दाखेरि 16.66 चाहिँ हाम्रो के हुने भएछ त, कम्प्रेसन चाहिँ हुने भएछ होइन। भन्दाखेरि यहाँ यसलाई राखेर एक फेर हेरौँ त, 16.66 6.508 होइन। भन्दाखेरि एफएचसी एचसी चाहिँ टेन्सनले 6.508 होइन, यो चाहिँ कम्प्रेसनले 16.66 है। ल अब यो टेन्सन र कम्प्रेसन चाहिँ हेर्नु है, राख्दाखेरि सधैँ टेन्सन चाहिँ जोइन्टलाई टेन्सन, जोइन्टलाई तान्नु पर्यो टेन्सनले। यो मेम्बर हेर्दा र जोइन्ट हेर्दा चाहिँ उल्टो देखिन्छ है, त्यसैले जोइन्टतिर कम्प्रेसन दिइरहेछ भने त्यसलाई कम्प्रेसन मान्नु पर्यो, जोइन्टलाई तानिरहेछ भने त्यसलाई टेन्सन मान्नु पर्यो। मेम्बर हेर्दाखेरि चाहिँ उल्टो देखिन्छ, मेम्बरमा चाहिँ टेन्सन दिएको जस्तो देखिन्छ होइन, तर त्यो अब इन्डिकेट गर्ने तरिका मात्रै भयो यिनीहरू त सबै। यो आइसकेपछि यताको त जस्ट कपी पेस्ट गर्ने हो, केही गर्नु पर्दैन है, सिम्पली ठ्याक्कै त्यही बराबर। यहाँ पनि अब यता 15 भएपछि यहाँ पनि के भन्नु पऱ्यो त, 15 राख्नु पऱ्यो होइन। त्यसरी नै यता 12.49 भएपछि यता पनि के हो त सेम सेम डाइरेक्सन है, 12.49, कम्प्रेसन छ भने कम्प्रेसन, टेन्सन छ भने टेन्सन है। अब यहाँ पनि के हो त 19.52 भन्दाखेरि त्यसरी नै के हो त तपाईँले राख्न सक्नुहुन्छ है। एक्ज्याक्टली सेम, केही यो गर्नु पर्दैन, तपाईँले सिम्पली के गर्नुभयो हुन्छ त राख्नुभयो हुन्छ है। यो पनि के हो त 6.5 होइन, यो पनि के हो त 16.66 होइन, यो 5 छ भने 5 होइन, यो 12.5 छ भने यो पनि के हो त 12.5। यो प्याटर्नमा इजिली तपाईँले राख्न सक्नुहुन्छ। क्लियर छ? यहाँसम्म गरेकोमा केही नबुझिने छ हेर्नु है। अब यो अघि भने जस्तै यसलाई फास्ट गर्ने एक दुईवटा तरिका चाहिँ त्यही नै हो। यो तपाईँले सिमेट्रिक छ भने आधा मात्र सल्भ गर्नु, अब यतिकै तपाईँको आधा सल्भ गर्ने टाइम बचिहाल्यो होइन। नल कम्पोनेन्टहरू छ भने नल कम्पोनेन्टहरूलाई चाहिँ आइडेन्टिफाई गर्नु, त्यसले पनि तपाईँको सल्भ गर्ने स्पिडलाई चाहिँ फास्ट गर्न सक्छ है। ल, यो चाहिँ हामीले जोइन्ट मेथड युज गरेर यसलाई सल्भ गऱ्यौँ होइन, सिम्पली जोइन्ट मेथड युज गरेर सल्भ गऱ्यौँ। यो भर्चुअललाई चाहिँ हामीले जोइन्ट मेथड युज नगरिकन लिनियर मेथड युज गरेर सल्भ गरौँ न, डाइमेन्सनल मेथड युज गरेर। यो डाइमेन्सनल मेथड तपाईँहरूलाई याद छ कि छैन होइन? सुरुमा मैले सिकाएको थिएँ तपाईँलाई फास्ट सल्भ गर्नुको लागि चाहिँ भनेर, कोर्सै स्टार्ट हुनुभन्दा अगाडि नै सिकाएको थिएँ हामीले है। यो चाहिँ ल, यो चाहिँ डाइमेन्सनल मेथडले सल्भ गरी हेरौँ न। ल, अब यसलाई सल्भ गर्नको लागि चाहिँ अघि भने जस्तै यो सिमेट्रिक छ कि छैन त त्यो नै पहिला चाहिँ तपाईँले हेर्नु पर्यो होइन। सिमेट्रिक छ भने तपाईँलाई दुई चारवटा चिजहरू त अभियसली तपाईँलाई सजिलो हुने भइहाल्यो होइन। सिमेट्रिक हुनासाथै हामीलाई के हुने भयो त आधा मात्र सल्भ गरे पुग्यो होइन, 50% मात्र सल्भ गरे चाहिँ हामीलाई पुग्यो। भन्दाखेरि यो अभियसली हामीले हेर्नु त यो सिमेट्रिकै त छ नि होइन, यो ट्रस त सिमेट्रिक छ भने चाहिँ अब एउटा चिज चाहिँ तपाईँले के बुझ्नु पऱ्यो त सिमेट्रिक हुनासाथै ल मैले त आधा मात्र सल्भ गरेँ पुग्ने रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो है। भन्दाखेरि पुरै यसलाई सल्भ गरेर नबस्ने, जस्तो माथिकै केसमा अब पुरै जोइनमा गएर सल्भ गर्न थाल्यो भने त डबल टाइम लाग्छ तपाईँलाई होइन। सिमेट्रिक छ आधा सल्भ गर्नु, क्लियरली फास्ट गर्ने मेथड भनेको त्यही हो है। यो पनि सिमेट्रिक छ, आधा मात्रै सल्भ गर्छौँ। अब अर्को तरिका भनेको जिरो नल पोइन्टहरू कहाँ कहाँ हुन्छ हेर्नु पऱ्यो। अब यो एफ जोइनमा गएर बस्नु भने एउटा भर्टिकल एलिमेन्ट छ, भर्टिकल फोर्स केही त छैन। तलको हेर्नु भएन है तपाईँले, तलको जोइनमा हेर्न थाल्यो भने त तपाईँ कन्फ्युज हुन्छ। एउटा जोइनमा मात्रै हेर्नु, एफ जोइनमा बस्ने, एफ जोइनमा बस्ने होरिजेन्टल फोर्स अभियसली यो दुईवटा फोर्सहरू आउँछ। अब यो कति हुन्छ हामीलाई थाहा हुँदैन अहिले। भर्टिकल फोर्स त एफ जोइनमा बस्दाखेरि त तपाईँको एफसीमा त एफसीलाई ब्यालेन्स गर्ने कुनै पनि अरू भर्टिकल फोर्स यहाँ लागेको छैन, त्यो हो भने यो त जिरो हुनै पर्छ। जुन जोइनमा गएर सल्भ गरे पनि जिरो आउँछ है। यहाँ सी जोइनमा गएर चाहिँ अहिले यो सल्भ हुँदैन किनकि अननोनै धेरैवटा छ, कहाँ सल्भ हुन्छ होइन। त्यसो भए यो जोइनमा आउने, यो जोइनमा भर्टिकल एलिमेन्ट त छ, होरिजेन्टल फोर्स केही छ त छैन, इलिमेन्ट मात्रै छ यहाँ। ए जोइनमा बस्छु भने भन्दाखेरि इलिमेन्ट मात्र छ भने अभियसली यो पनि जिरो हुनु पर्यो। यहाँ जानुहुन्छ भने डीमा जानुहुन्छ हुनुहुन्छ भने पनि सेम कुरा यहाँ लागु हुन्छ। डीमा बस्नुहुन्छ भने पनि हेर्नु त अब यहाँ भर्टिकल फोर्स त यहाँ भर्टिकल फोर्स ब्यालेन्स गर्नलाई यो एलिमेन्ट छ, भर्टिकल फोर्स छ, अभियसली सर्टेन भर्टिकल फोर्स आउँछ। होरिजेन्टल हेर्नुहुन्छ भने होरिजेन्टललाई ब्यालेन्स गर्नलाई यहाँ कुनै होरिजेन्टल फोर्स छ त छैन, ईमा बस्नु अन्त नबस्नु है। भन्दाखेरि यो पनि अभियसली जिरो हुनै पर्छ। तपाईँलाई कन्फ्युज छ भने चाहिँ सल्भ गरी हेर्ने है, कन्फ्युज छ भने सल्भ गरी हेर्ने। यहाँ एउटा सानो यो बनाएर हेर्ने होइन। ल ई एउटा बनाउनु, ल यहाँ एफ के हो त इजे, यहाँ एफ हुन्छ कि हुँदैन त गरेर हेर्ने। आफूले गरेर नहेरेसम्म थाहा हुँदैन है, आफूले गरेर हेर्ने, क्लियर हुने, त्यसपछि मात्र भनेको कुरालाई चाहिँ मान्ने होइन। अब जबसम्म तपाईँ आफै क्लियर हुन्न तबसम्म चाहिँ गरेर नै हेर्ने। तपाईँ यसमा कन्फ्युज हुनुहुन्छ भने चाहिँ यसलाई अप्लाई गरेर नखोज्नु है। क्लियर हुनुहुन्छ अप्लाई गर्नु, नल एलिमेन्ट आइडेन्टिफाई गर्ने तरिका अप्लाई गर्नु, क्लियर हुनुहुन्न यसलाई अप्लाई नगर्नु, पुरानै माथिकै तरिकाले गर्नु। Sum of horizontal force zero गर्नु, sum of vertical force zero गर्नु। अब यहाँ ई जोइनमा बस्दा sum of vertical force zero गर्दा त यो इजेमा त सर्टेन फोर्स आउँछ, तर इडीलाई ब्यालेन्स गर्नलाई अरू फोर्स छैन भन्दाखेरि एफइडी अभियसली जिरो हुनुपर्छ। यस्तै केही सोचिराख्नु पर्ने आवश्यकता छैन। अब होइन, यसमा तपाईँ क्लियर हुनुहुन्न भने माथिकै मेथड युज गर्नु है, नल एलिमेन्ट पत्ता लगाएर नबस्नु है, नल एलिमेन्ट पत्ता लगाएर बस्नु पर्दैन न, त्यो अप्सनल कुरा हो, फास्ट गर्नलाई अप्सनल कुरा हो। तपाईँ यसमा कन्फ्युज हुनुहुन्छ भने लिभ it होइन, छोडिदिनु यसलाई। ल, अब म डाइमेन्सनल मेथड युज गर्न खोजिरहेको छु, मैले डाइमेन्सनल मेथड युज गर्न खोजिरहेको छु भने चाहिँ मलाई डाइमेन्सन चाहिँ थाहा हुनुपर्छ है। भन्दाखेरि म डाइमेन्सनल मेथड युज गर्छु म है भने चाहिँ मलाई यसको डाइमेन्सनहरू चाहिँ थाहा हुनुपर्छ। डाइमेन्सनल प्रपोर्सनमा मैले फोर्सहरू डिस्ट्रिब्युट गर्छु कि डाइमेन्सनल मेथड भनेको त्यही हो होइन। डाइमेन्सनको प्रपोर्सनमा मैले फोर्सहरू डिस्ट्रिब्युट गर्छु भने डाइमेन्सनल मेथड भन्छ। त्यो एक्चुअलमा एङ्गल मेथडै हो यो होइन, यो मोडिफाई गरे हो कि एङ्गल मेथडलाई मोडिफाई गरे हो। एङ्गल मेथडमा पनि त साइन थिटा कस थिटा भनेको त्यही P by H B by एचबाट आएको त हो नि होइन। अनि P by H B by एचबाट आएपछि त्यो पनि एक्चुअली इन्डिरेक्टली त्यो पनि डाइमेन्सनल मेथड नै हो, एङ्गल मेथडबाट युज गर्यो होइन। भन्दाखेरि तपाईँको सर्वेमा ट्राइङ्गुलेसन ट्राइल्याट्रेसन भने जस्तै हो कि यहाँ पनि के हो त तपाईँको एङ्गलबाट जाने कि है। अब यो अल्टिमेटली के हो त तपाईँको यो डाइमेन्सनहरू चाहिँ पहिला तपाईँले यो राख्नु पर्यो होइन। यो कति आउँछ यसको डाइमेन्सन, मलाई आफू यसको डाइमेन्सन निकालिदिनु त, 10 भयो 12 भयो होइन। यो चाहिँ कति आउँछ निकालिदिनु त, 15.62 हो। ल अलिकति नमिल्ने राखेको छ है यिनीहरूले डाइमेन्सन चाहिँ, पोइन्ट पछाडि तिनवटा डिजिट लिउँ है,
Square plus B square.
15.62 कति आउँछ, तिनवटा डिजिट चाहिँ लिउँ, 620 नै हो, ठिक छ है।
H square equal to P square plus B square.
ल अब यो चाहिँ हाम्रो डाइमेन्सन छ होइन। अब यसको बेसिसमा हामीले फोर्सहरूलाई डिस्ट्रिब्युट गर्ने मात्रै हो होइन, डाइमेन्सनल वेमा फोर्सहरूलाई डिस्ट्रिब्युट गर्ने मात्रै हो। यसको लागि चाहिँ हामी पहिला यहाँ यो इन्डबाट सुरु गर्नुपर्छ तपाईँले चाहिँ होइन। एउटा एलिमेन्टको फोर्स चाहिँ निकाल्नु पऱ्यो होइन, अरू दुईवटा एलिमेन्ट पत्ता लगाउनुको लागि चाहिँ। भन्दाखेरि अब यो भएपछि हेर्नु यो भर्टिकल्ली अपवार्ड छ होइन 0.5 भन्दाखेरि यहाँ यो एलिमेन्टमा आउने फोर्स त अभियसली भर्टिकल डाउनवार्ड हुनैपर्छ होइन, यसलाई ब्यालेन्स गर्नको लागि हो कि होइन है। यो कन्फ्युज छ भने चाहिँ भन्नु है। यसमा होरिजेन्टल फोर्सहरू इन्क्लाइन फोर्सहरू केही छैन भन्दाखेरि यो भर्टिकल अपवार्डलाई एउटालाई मात्र ब्यालेन्स गरे पुग्छ यो एजीले चाहिँ होइन, अथवा एफजिएले। भन्दाखेरि यो फोर्स भनेको अभियसली 0.5 हुनैपर्छ होइन, तब न ब्यालेन्स हुन्छ। यो माथि गइरहेछ यो तल गइरहेछ, तब नै यो ब्यालेन्स हुन्छ होइन। भन्दाखेरि यो अभियसली कम्प्रेसन 0.5 है, यो चाहिँ आउनै पर्यो, आउनै पर्यो। अब त्यस्तै है, अब कम्प्रेसन भने चाहिँ नेगेटिभ हुने भयो होइन, नेगेटिभ 0.5 आयो, ठिक छ। अब त्यस्तै हेर्नु है, यो भर्टिकल 0.5 भयो भने होरिजेन्टल फोर्स चाहिँ कति हुन्छ त? अब यहाँ हेर्नु यो जोइन्टमा जानुभयो भने तिनवटा एलिमेन्ट मात्रै छ होइन। अब तिनवटा एलिमेन्ट मात्र भएपछि अभियसली यो यसले काम गर्छ, यसले काम गर्छ। भन्दाखेरि अब यो भर्टिकल फोर्सलाई ब्यालेन्स गर्नलाई यो इन्क्लाइन फोर्सबाट सर्टेन कम्पोनेन्ट भर्टिकलमा आउनु पर्यो, यो इन्क्लाइनबाट सर्टेन कम्पोनेन्ट के हुनु पर्यो त यो होरिजेन्टलमा जानु पर्यो। भन्दाखेरि यसलाई ब्यालेन्स गर्नलाई अब यो भर्टिकललाई ब्यालेन्स गर्ने भनेको इन्क्लाइनले मात्रै हो है, यसलाई बुझ्नु है।
यो भर्टिकल अपवार्ड गइरहेछ भने इन्क्लाइन त अभियसली डाउनवार्ड आउनै पर्छ। डिरेक्सन पनि यहाँ चाहिँ चल्दै जानुपर्ने हुन्छ है। यो भर्टिकल अपवार्ड छ भने यसलाई ब्यालेन्स गर्नलाई इन्क्लाइन के हो त डाउनवार्ड आउनै पर्छ। यो इन्क्लाइन डाउनवार्ड आएपछि यो इन्क्लाइनले के त होरिजेन्टल यो डिरेक्सनमा दिन्छ, यो होरिजेन्टल यो डिरेक्सन ब्यालेन्स गर्नलाई यो होरिजेन्टल चाहिँ यो डिरेक्सनमा आउनै पर्छ। क्लियर छ? हेर्नु, यसलाई चाहिँ बुझ्नु है। यो नोडमा बस्नुहुन्छ भने होइन, यो नोडमा बस्नुहुन्छ भने यसलाई बुझ्नु है। 0.5 भर्टिकल छ, यो 0.5लाई ब्यालेन्स गर्ने यो इन्क्लाइनले हो, इन्क्लाइनको कम्पोनेन्टले हो। भन्दाखेरि यो इन्क्लाइन चाहिँ यसको अपोजिट आउनै पर्छ। अब यो इन्क्लाइन यसको अपोजिट आइसकेपछि अभियसली के हो त होरिजेन्टल पनि यसको अपोजिट हुने नै भयो, किनकि यसको सर्टेन कम्पोनेन्ट त होरिजेन्टलको के हो त अपोजिट डिरेक्सनले ब्यालेन्स गर्नु पर्यो। भन्दाखेरि यो प्याटर्नमा तपाईँले डिरेक्सनहरू चाहिँ फिक्स गरिसकेपछि चाहिँ अब यो फोर्स फिक्स गर्न खासै गाह्रो हुँदैन तपाईँलाई। हेर्नु है, अब यो 12 छ भने 0.5 होइन, 12को करेस्पोन्डिङ 0.5 भन्दाखेरि 12 लेन्थ भएको एलिमेन्टमा 0.5 फोर्स आइरहेछ भने 10 लेन्थ भएको एलिमेन्टमा कति फोर्स आउनु पर्यो त? Or incline 15.62 length भएको एलिमेन्टमा कति फोर्स आउनु पर्यो त भन्नुभयो भने 0.5 divide by 12 into 10 त होला नि। युनिटरी मेथड है, 0.5 divide by 12 into 15.62 त होला नि होइन। ल, यो भ्यालु कति आउँछ निकालिदिनुहुन्छ। यो चाहिँ भर्टिकल एलिमेन्टमा भयो, यो होरिजेन्टल एलिमेन्टमा भयो, यो इन्क्लाइन एलिमेन्टमा भयो होइन। यो यसको लेन्थ भयो, यो चाहिँ यसको फोर्स भयो। फोर्स चाहिँ हामीले लेन्थको प्रपोर्सनमा के गर्यौँ त डिस्ट्रिब्युट चाहिँ गर्यौँ। कति आयो भ्यालु निकालिदिनु एकछिन मलाई। होरिजेन्टल कति आयो, इन्क्लाइन कति आयो त? हो 0.416 हो, 0.416। इन्क्लाइन कति आयो त्यो पनि निकालिदिनु, 0.417 होइन। इन्क्लाइन कति आयो 0.65 है। ल, यो सबैले क्यालकुलेट गरी हेर्नु है। भन्दाखेरि यसको करेस्पोन्डिङ के हो त तपाईँको सिम्पल साइडमा एउटा ड्रइङ बनाएर युनिटरी मेथड युज गरे हुन्छ क्या तपाईँले होइन। यो 0.6265 आयो, 0.5को करेस्पोन्डिङ, यो चाहिँ 0.417 आयो है। सिम्पली लेन्थको प्रपोर्सनमा फोर्सलाई डिस्ट्रिब्युट गर्यो। जसको लेन्थ लामो छ त्यसमा बढी फोर्स आयो, जसको लेन्थ कम छ त्यहाँ कम फोर्स आयो है। अब यही तपाईँको एङ्गल मेथड युज गर्नुभयो भने यही आउनुपर्छ है। अब हेर्नु यो होरिजेन्टलमा 0.417, इन्क्लाइनमा कति त 0.65 है। अब यो कुराहरू यस्तै दुईवटाभन्दा बढी अननोन भएको पोइन्टमा नजाने सुरुमा चाहिँ यहाँ आउनु पर्यो, त्यसो बीमा आउनु तपाईँहरू है। यहाँसम्म क्लियर छ? हेर्नु, केही नबुझिने छ भने सोध्नुभयो हुन्छ है। डिरेक्सनमा चाहिँ अलिकति तपाईँले यो हुनुपर्छ, क्लियर हुनुपर्छ यसमा है। डिरेक्सनमा पनि अब तपाईँहरूलाई प्रब्लम त छैन,
सर त्यो डाइरेक्सनमै अलिकता कस्तो कस्तो लाग्यो,
ठिक छ। अब 0.5 यो भर्टिकली अपवर्ड आइरहेछ, यसलाई बुझ्नु है। अब यसलाई ब्यालेन्स गर्नलाई त इन्क्लाइन त यो डिरेक्सनमा आउनै पर्यो। यसमा कसैलाई केही डाउट छ त? 0.5 भर्टिकल ब्यालेन्स गर्नलाई इन्क्लाइन यो डिरेक्सनमा आउनै पर्छ होइन। यसमा कसैलाई केही डाउट?
त्यसैलाई अलिकति क्लियर पारिदिनु त सर, त्यसमा आउनै पर्छ भन्ने कसरी हुन्छ, त्यसलाई क्लियर पारिदिनु।
यसको कम्पोनेन्ट तल आउनै परेन होइन।
त्यो त पर्यो, त्यो त पर्यो।
अनि यसको कम्पोनेन्ट माथि गयो भने त sum of vertical force zero हुन्छ र? हुन्छ र
भयो भयो सर, बुझेँ बुझेँ सर, बुझेँ बुझेँ।
होइन? अनि यसको कम्पोनेन्ट यो डिरेक्सनमा आएपछि त तपाईँको होरिजेन्टल फोर्स चाहिँ, एक्चुअल होरिजेन्टल फोर्स त यो डिरेक्सनमा आउनै पर्यो होइन, किनकि इन्क्लाइनको दुईवटा कम्पोनेन्ट यसरी आउँछ अनि होरिजेन्टल र भर्टिकल त्यसको अपोजिट आएन भने त कसरी sum of horizontal zero, sum of vertical zero हुनसक्छ त है। 0.417, अब यसले 0.417 यो डिरेक्सनमा दुईवटा कम्पोनेन्ट दिने भयो, भर्टिकल र होरिजेन्टल त्यसको अपोजिट त आउनै पर्छ, राख्नै पर्छ हामीले होइन। अब यसमा तपाईँलाई कन्फ्युजन छ भने चाहिँ माथिको मेथड युज गर्ने है। डाइरेक्सनमा तपाईँलाई धेरै कन्फ्युजन लाग्छ भने अब एक दुई फेर प्र्याक्टिस गरी हेर्नु, यो डाइरेक्सनमा तपाईँलाई कन्फ्युजन हुन्छ भने चाहिँ माथिको मेथड युज गर्ने बेटर है। कन्फ्युज भएर चाहिँ यो मेथडमा नजानु है। अब यसपछि बी जोइन्टमा आउनु पऱ्यो। अब बी जोइन्टमा आउनुहुन्छ भने हेर्नु, अब इन्क्लाइन छ अलरेडी। यसमा चाहिँ यसको फाइदा भनेको चाहिँ धेरै क्यालकुलेसन गरिराख्नु पर्दैन कि। 0.65 इन्क्लाइन छ भने अब यहाँ दुईवटा एलिमेन्ट त छ, भर्टिकल र यो तपाईँको होरिजेन्टल। यसलाई ब्यालेन्स गर्ने एलिमेन्ट भनेको के हो त? यसको अपोजिट। यसमा केही कन्फ्युजन छ त? इन्क्लाइनको अपोजिट अभियसली आउनु पऱ्यो भर्टिकल। कति आउनुपर्छ त? 0.65 को करेस्पोन्डिङ भनेको 0.5 त हो। भन्दाखेरि क्यालकुलेसनै गर्नु पर्दैन मलाई, ल 0.5 राखिदिन्छु मैले। अब यहाँ यो इन्क्लाइनलाई, यसको इन्क्लाइन यो डिरेक्सनमा आउँछ, यसको अपोजिट कुन त? यो इन्क्लाइनलाई ब्यालेन्स गर्ने अपोजिट अभियसली यो डिरेक्सन। यो डिरेक्सनकोमा होरिजेन्टल कति आउनुपर्छ त? 0.65लाई ब्यालेन्स गर्नलाई 0.417। ल क्यालकुलेसनै चाहिँदैन क्या मलाई, अघि माथि त्यत्रो क्यालकुलेसन गरेको त केही न केही जस्तो होइन, अहिले यहाँ आएर त है। अब यहाँ आइसकेपछि चाहिँ अलिकति हामी अलिकति अवेर चाहिँ हुनुपर्छ। अब यहाँ हेर्नु, तपाईँको यो भर्टिकल फोर्स एउटा आइरहेछ यो जोइन्टमा होइन। यो तपाईँले हेर्नुहुन्छ भने तपाईँको भर्टिकल फोर्स 0.5 आइरहेछ, होरिजेन्टल फोर्स दुईवटा लाइन छ क्या त्यहाँ चाहिँ 0.417 को आइरहेछ। अब यहाँ अझै दुईवटा फोर्स होरिजेन्टल लाइनहरू छ। अब कुन डिरेक्सनमा यो जानुपर्छ भनेर तपाईँले निकाल्नु पऱ्यो भने होरिजेन्टलमा नजाने, पहिला पहिला चाहिँ भर्टिकललाई हेर्ने, किनकि एउटा मात्र छ नि भर्टिकल, होरिजेन्टल त दुईवटा छ, अब कुन कुन होइन थाहा हुँदैन हामीलाई। पहिला चाहिँ भर्टिकलसँग ब्यालेन्स गर्न खोज्ने भन्दाखेरि भर्टिकलसँग ब्यालेन्स गर्न खोज्यौँ भने यो 0.5लाई ब्यालेन्स गर्नलाई अभियसली यो कति हुनुपर्छ त? यो त तलै आउनुपर्छ भन्दाखेरि यो त 0.65 हुनै पर्यो। 0.5लाई ब्यालेन्स कसले गर्ने त? 0.65ले ब्यालेन्स गर्ने। 0.65लाई ब्यालेन्स गर्ने भनेपछि यतापट्टि यो 0.65को कम्पोनेन्ट कहाँ आउँछ त? 0.417 यहाँ आउँछ। भन्दाखेरि हेर्नु 0.65को 0.417 एउटा कम्पोनेन्ट यता आइरहेछ, फेरि 0.417 अर्को एलिमेन्टको पनि आइरहेछ। भन्दाखेरि यो होरिजेन्टल कम्पोनेन्ट चाहिँ 0.417 इन्टु 2 हुनुपर्छ, किनकि यो दुईटालाई ब्यालेन्स गर्नु पर्यो यसले है, दुईटालाई ब्यालेन्स गर्नु परिरहेछ। अब यहाँ भर्टिकल त एउटालाई मात्र ब्यालेन्स गरे पुग्यो भन्दाखेरि 0.65 त यो त 0.65 हुने भयो भर्टिकललाई ब्यालेन्स गर्नको लागि। तर होरिजेन्टललाई ब्यालेन्स गर्ने कन्टेक्समा चाहिँ यो इन्क्लाइनको पनि होरिजेन्टल कम्पोनेन्ट 0.417 आउने भयो, यो होरिजेन्टलको पनि होरिजेन्टल कम्पोनेन्ट आइरहेछ, दुईवटा 0.417 चाहिँ यहाँ आयो क्या। यो दुईवटा 0.417लाई ब्यालेन्स गर्नको लागि त्यसको अपोजिट डिरेक्सनमा होइन, त्यसको अपोजिट डिरेक्सनमा 0.834 आउनु पर्यो। ल अब यसलाई बुझ्नुहुन्छ भने चाहिँ तपाईँले इजिली यो चाहिँ गर्न सक्नुहुन्छ है। यो चाहिँ जोइन्ट मेथडै हो, जोइन्टमा बसेर चाहिँ हेर्न चाहिँ जान्नु पर्यो है। अब यहाँ मसँग 0.5 छ, भर्टिकली अपवर्ड आइरहेको एउटा फोर्स 0.417 आइरहेछ, अर्को दुईवटा फोर्स छ। योभन्दा अगाडि चाहिँ तिनवटा तिनवटा मात्र थियो। अब चाहिँ के हो त मसँग, अब डिरेक्सन त अहिले थाहा हुँदैन तपाईँलाई होइन, डिरेक्सन चाहिँ नराखे भयो। ल डिरेक्सन चाहिँ नराखे भयो। अब अहिलेको कन्टेक्समा तपाईँले हेर्नुहुन्छ भने अब यो 0 पोइन्ट भर्टिकल दुईवटा एलिमेन्ट भएपछि भर्टिकलमा नजाने, हेर्नु यहाँ अननोन धेरै भयो होइन। अब यो होरिजेन्टल, यो इन्क्लाइनको पनि अननोन छ, होरिजेन्टलको पनि अननोन छ, जुन थोरै छ त्यो एलिमेन्टतिर चाहिँ जाने भन्दाखेरि भर्टिकल एलिमेन्ट एउटा मात्र छ, म यतातिर जान्छु। भर्टिकल एलिमेन्ट एउटा मात्र भएपछि भर्टिकललाई ब्यालेन्स गर्ने त यसरी हो, यो अभियसली भर्टिकलभन्दा अपोजिट आउनु पर्यो। अब भर्टिकल 0.5लाई ब्यालेन्स गर्नलाई इन्क्लाइन चाहिँ मेरो कति हुनुपर्छ त? 0.65 हुनुपर्छ। अभियसली मैले 0.65 यहाँ एज it is राखिदिन्छु होइन। यो 0.65 मैले यसरी राखिदिएपछि यहाँ होरिजेन्टल अलरेडी 0.417 आइरहेछ, यही डिरेक्सनमा यो इन्क्लाइनको पनि कम्पोनेन्ट आउँछ 0.417। अब हामीले त के भनिरहेछौँ त, सम अफ होरिजेन्टल फोर्स पनि 0 हुनुपर्छ कुनै पनि जोइन्टमा, सम अफ भर्टिकल फोर्स पनि 0 हुनुपर्छ। त्यसो भएदेखि 0.417 दुईवटा आइसकेपछि त यसलाई ब्यालेन्स गर्नलाई यसको अपोजिट डिरेक्सनमा कति आउनु पर्यो त? 0.834 चाहिँ आउनु पर्यो है। ओभरअल कन्सेप्ट यति मात्रै हो। ल अब तपाईँलाई माथिको मेथड सजिलो लाग्छ भने माथिको मेथडबाट गर्नुभए पनि हुन्छ, तलको मेथड सजिलो लाग्छ भने तलको मेथड युज गर्नुभए पनि हुन्छ। है तलको मेथड युज गर्दाखेरि फाइदा भनेको चाहिँ फास्ट क्यालकुलेसन केही गर्नु छैन मलाई, फटाफट मैले के गर्न सक्छु त, जस्ट एउटा क्यालकुलेसनबाट सबै सल्भ भइसक्यो मेरो। माथि चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुन्छ, तर माथिको चाहिँ रिलेटिभली सिम्पल छ तपाईँको कन्सेप्चुअली। तल चाहिँ के छ, रिलेटिभली कन्सेप्ट चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। कन्सेप्ट बुझिएन भने चाहिँ तलको मेथड चाहिँ युज नगर्दा बेटर है। कुन युज
सर जस्तो कि यसमा त सबैको डाइमेन्सन 10 र 12 छ नि त होइन, त्यो डाइमेन्सन चेन्ज भयो भने त चेन्ज हुन्छ होला नि सर।
हुन्छ हुन्छ हुन्छ। ट्रसहरूमा अब नर्मल्ली तपाईँको लिनियर ट्रसहरूमा त एउटै नै डाइमेन्सन हुने भयो। डाइमेन्सन चेन्ज हुन्छ भने एङ्गलको बेसिसमा हुन्छ, त्यो कन्टेक्समा चाहिँ डाइमेन्सन चेन्ज
त्यो जस्तो कि एउटा पार्टको डाइमेन्सन 4, अर्कोको 3, 2 अनि 4, त्यसरी दियो भने त चेन्ज हुने भयो।
हुनसक्छ होइन। त्यस्तो ट्रसमा त्यही हिसाबले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो चोइस है, यो तपाईँ थोरै प्र्याक्टिस चाहिँ गर्नु। यो दुईवटा मेथडमध्ये कुनै एउटा युज गरेर तपाईँले के गर्न सक्नुहुन्छ त, सल्भ चाहिँ गर्न सक्नुहुन्छ। अब यो दुवै सिमेट्रिक भएको हुनाले तपाईँले अब यो चाहिँ सेम फोर्स चाहिँ यो डिरेक्सनमा पनि तपाईँको लाग्छ है। ल, अब आजको लागि त्यसो भए यति नै मात्र होला। नेक्स्ट क्लासमा हामी भोलि छँदैछ हाम्रो क्लास होइन, भोलि चाहिँ यसको यो चाहिँ निकालौँला, क्यालकुलेसन चाहिँ गरौँला है। अब
सर यसको रेकर्डिङ आज मिल्छ भने आजै हालिदिनु न टिममा अथवा क्लासरुममा।
यो यसको रेकर्डिङ भन्दा पनि यो जुममा अलरेडी हामीले यसको रेकर्डिङ एउटा हालेको छँदैछौँ नि, ट्रस सल्भ गरेर।
होइन, अलिकति प्रोसेस हेर्नुहुन्थ्यो कि भनेर हो सर, अदरवाइज ठिक छ।
हुन्छ, म हेरौँला नि।